तर श्रील प्रभुपादजी पहिलो गुरुजीले के गर्नु, कृष्णलाई हरे कृष्ण बनाउनु भयो। पुरै भागवत पढेँ, कहीं पनि हिन्दू शब्द भन्ने नै रहेको छ।
छैन छैन।
तर यदि आत्माको स्तरमा गयो भने त सारा जीवात्मा होइन, मनुष्य होइन कि एउटा काग, कुकुर, बिरालो सबैमा आत्माको उपस्थित छ।
अनि यो इस्कोनमा चाहिँ अलिकति केही क्रिस्चियनको गन्ध आउँछ भन्छ नि फेरि कोही, अहिले के हो त्यो पनि हो केही?
यो चाहिँ मेन। सारा वेद पढेर साध्य छैन, तर वेदको पनि कोही कन्क्लुजन एसेन्स चाहन्छ भने त्यो चाहिँ भगवद् गीता। एउटा विदेशीले आज होइन नेपालमा आएर नेपालीहरूलाई चाहिँ भक्ति सिकाउनु हो, प्रोनाउन्सिएसन नहेर न उसको रिनाउन्सिएसन हेर क्या। यो मन्दिर स्थापना भएको एराउन्ड लागि हामीले यसपालि 25औँ वार्षिक उत्सव मनाउन जाँदैछौँ। सो व्यक्ति चिनिनुपर्छ कि भगवान्को प्रेम उसले कतिको बाँडेको छ। हामीले पनि आफूसँग जुन गुण छ, जुन हामी सिकेको छौँ, त्यही गुणलाई चाहिँ भगवान्को सेवामा प्रयोग गरेर हामी चाहिँ धर्म स्थापना गर्न चाहन्छौँ। मतलब उसको उच्चारण हेर, उसको व्याख्या, उसको परिवर्तन हेर न जीवनको। नेपाली भएर जाऊ त्यहाँ गएर टिका तिलक लाउनु लाज लाग्छ हामीलाई। यो कुनै यो के अरे पण्डित बाबाहरूले एक अध्याय पढे 10 अध्याय पढे दृष्टिकोणले होइन कि शारीरिक जन्म चाहिँ बङ्गाली हो। हुन त आत्माको दृष्टिकोणले कुनै शारीरिक पहिचान त हुँदैन होइन।
हुँदैन।
विदेशी व्यक्ति आएर नेपालीले प्रचार गर्दा अनौठो लागेको थियो। अहिले इनर इन्जिनियरिङ भनौँ, एउटा व्यक्तिको जीवन कसरी बनाउने, पहिला घर बनाउँथ्यो भने अहिले मान्छेको जीवन बनाउनेतिर लागेको छ। तपाईँ पहिला म जस्तो हुनुहुन्थ्यो के, अब म तपाईँ जस्तो हुन लागेको छ। अब पछि हजुर कति वर्षको हुनुभयो? नेपालीहरूको च्यातिएको कपडा लाउँछन्, तर त्यहाँ रसियन अमेरिकनहरू के गर्छ, सारी तिलक लगाएर वैदिक सम्प्रदाय किसिमले विवाह गरेर आज परिवर्तन भएको छ। कसको श्रेय जान्छ? प्रभुपादजीको जान्छ। कहाँनिर यस्तो ठाउँ खोजे जाने झुटो बोल्नु नपरोस् होइन। आजकल भन्छ नि लप्पन छप्पन जाने त घरै चल्दैन। जबसम्म व्यक्तिले कृष्णलाई भगवान् स्वीकार्दैन तबसम्म गीताको रहस्य उसको हृदयमा खुल्नेवाला छैन।
टिका जुन लगाउनु भएको छ तपाईँले, यो त वैष्णवको चिन्ह हो। कुन वैष्णव सम्प्रदाय अन्तर्गत पर्छ यो इस्कोन?
यदि कृष्णलाई त्यो अन्डम मान्छ भनेर श्लोका भने भए हामी पनि मासु अन्डा खान्थ्यौँ। 500वटा भैँसीको बथान छन् भने छोडिदिनु भयो भने उसको आमाको थाहा पाउँदैन, तर गाईलाई छोडिदिन्छ, हजारवटाको बिचमा छोडिदियो भने गाईको बच्चा पत्ता लगाउँछ।
पत्ता लगाउँछ।
किन?
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभी छायाङ्कनको क्रममा आइपुगेको छ काठमाडौँको नारायण स्थानमा। यहाँ अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ, जसलाई इस्कोन भनिन्छ, त्यसको मुख्य कार्यालय रहेको छ, यहाँ आश्रम रहेको छ। यो आश्रम अत्यन्त दिव्य, अत्यन्त मनोहर र यहाँ हामीसँग आज यो आश्रमको बारेमा, यो इस्कोनको बारेमा दिव्यपुरीमा दिव्य वचन दिनको लागि हुनुहुन्छ एकजना इन्जिनियर साहेब हुनुहुन्छ। उहाँ रामचन्द्र प्रियदास। पेसाले उहाँ इन्जिनियर हुनुहुन्छ, तर भगवानको भक्त भएर श्रीकृष्णको चरणामृत पान गरेर यहाँ रमाइरहनु भएको छ। उहाँसँग आज यो बगैँचामा बसेर हामी केही संवादहरू गर्नेछौँ। यहाँलाई स्वागत छ रामचन्द्र प्रियदासजी Divyapuri टिभीमा।
Hare Krishna, thank you so much. Hare Krishna.
अनि तपाईँ पेसाले इन्जिनियर भएको मान्छे, यसको लक्का जवान, भर्खरको ठिटो उम्दो, अनि यो आफ्नो पेसा छोडेर यो अध्यात्म जगत त यो त गाह्रो क्षेत्र हो। यो वैदिक सनातनी भनेको अत्यन्तै गाह्रो काम हो। यो काममा कसरी लाग्न, कसरी प्रेरणा पाउनुभयो, पहिले यसबाट कुरो सुरु गरौँ न हामी।
ओके, धन्यवाद हजुर सबैले मलाई यसरी निम्त्याउनु भयो आफ्नो विशेष च्यानलमा। प्रथम कुरा के छ भन्दाखेरि पेसा भन्नाले व्यक्ति पोसाकले हुँदैन, पेसा भनेको मान्छेको जुन आन्तरिक हृदयमा गरिने कार्य हो। सो यस्तो होइन कि म आज टेक्निकल इन्जिनियर भएर पहिला बाहिर काम गर्थेँ भने अहिले इनर इन्जिनियरिङ भनौँ, एउटा व्यक्तिको जीवन कसरी बनाउने, पहिला घर बनाउँथ्यो भने अहिले मान्छेको जीवन बनाउनेतिर लागेको छ। सो पेसा त्यही नै हो, पोसाक मात्र फरक भएको, जिम्मेवारी उति नै छ।
पहिला भौतिक इन्जिनियर हुनुहुन्थ्यो, अहिले आध्यात्मिक इन्जिनियर हुनुभयो।
अहिले दुइटै भइहाल्यो।
दुइटै इन्जिनियर हो, दुइटै पेसा सम्हाल्नुभएको छ।
सो यहाँनिर जब हामी मन्दिरमा आयौँ, मन्दिरमा आएपछि श्रील प्रभुपादजी जो संस्थापक आचार्य हुनुहुन्छ, उहाँले भन्नुहुन्छ जसरी भगवद् गीतामा अर्जुनले आफ्नो कार्य निभायो नि त, भगवान्लाई सेवा गर्नको लागि आफ्नो धर्म जुन एउटा क्षेत्रीयको धर्म पालना गरेर धर्म स्थापना गर्नु, त्यसै गरिकन हामीले पनि आफूसँग जुन गुण छ, जुन जुन हामी सिकेको छौँ, त्यही गुणलाई चाहिँ भगवान्को सेवामा प्रयोग गरेर हामी चाहिँ धर्म स्थापना गर्न चाहन्छौँ।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्, त्यही भन्छ होइन गीताले।
ग्लानिर्भवति भारत तदात्मानं सृजाम्यहम्। अफकोर्स, हजुर
अनि यो प्रभुपादको बारेमा अलिकति हामीलाई बताइदिनुहोस् न, जनमानसलाई यो प्रभुपादको बारेमा अलिकति केही जिज्ञासा होला हाम्रो दिव्यपुरी मार्फत, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, एकदम
पहिले यसबाट आरम्भ गरौँ।
एकदम सही कुरा भन्नुभयो। बिना गुरुको ओम अज्ञान तिमिरन्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। बिना गुरुको कृपाले हामी कुनै क्षेत्रमा पनि अगाडि बढ्न सक्दैन।
के
त अवश्य हाम्रो हरेकको व्यक्ति कर्तव्य छ। श्रील प्रभुपादजी संस्थापक आचार्य हो। संस्थापक आचार्य भनेको चाहिँ जसले चाहिँ यो इस्कोनलाई संस्थापन गर्नुभएको थियो। हरेक क्षेत्रमा अगाडि बढ्नको लागि कुनै संस्था हुन्छ नि होइन, एउटा जस्तै अब बार एसोसिएसन छ, मन्त्री परिषद, विभिन्न विभिन्न डिपार्टमेन्टको हुन्छ। त्यसै गरी श्रील प्रभुपादजीले यो इस्कोन स्थापना गर्नुभयो ताकि यो मन्दिरमा आएर व्यक्ति के होस्, आध्यात्मिक चिजको ज्ञान पाओस्। एउटा स्कुलमा पढेर व्यक्ति जसरी भौतिक ज्ञान सिक्छन्, साइन्स, फिजिक्स, म्याथ जे पढ्छन्, त यहाँनिर आएर व्यक्ति चाहिँ के होस्, आध्यात्मिक ज्ञान, भगवान् को छ, म को छु, भगवान्सँग कसरी जोड्ने, यी साह्रो चाहिँ यहाँ सिक्न पाओस् भनेर प्रभुपादजीले स्थापना गर्नुभएको। उहाँको जन्म चाहिँ 1986मा कलकत्तामा भएको थियो। शारीरिक जन्म चाहिँ बङ्गाली हो, हुन त आत्माको दृष्टिकोणले कुनै शारीरिक पहिचान त हुँदैन।
हुँदैन,
त्यसपछि उहाँ चाहिँ मेन परिवर्तन उहाँको जीवनमा चाहिँ 1922मा चाहिँ आफ्नो गुरु महाराज भक्ति सिद्धान्त सरस्वती ठाकुरलाई भेट्नुभयो। 33मा दीक्षा लिनुभयो। 1933तिर, 44तिर उहाँको चाहिँ विशेष गुरुलाई भेट्दाखेरि विशेष उहाँलाई आज्ञा दिनुभयो कि तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो आध्यात्मिक ज्ञानको प्रचार गर्नुहोस्।
प्रचार गर्नुपर्छ
जुन बेला चाहिँ भारतमा त्यतिखेर अङ्ग्रेज शासन चलिरहेको थियो, हरेक भारतीय नागरिक चाहन्थे कि कहिले हुन्छ यो अङ्ग्रेजलाई भगाउँ धपाउँ भन्ने सिद्धान्त थियो।
भन्ने थियो।
जब उहाँले गुरुलाई सोध्नुभयो, गुरुजी अहिलेको टाइममा यो हरे कृष्ण गरेर के हुन्छ होइन न, यो अहिलेको अवस्था बन्दुक अथवा हरे कृष्ण हुँदैन।
बन्दुक लिएर हिँड्नु बेलामा होइन हरे कृष्ण गरेर हुन्छ भने होला।
सो उहाँले भन्नुभयो कि मूल जड समस्या भनेको चाहिँ यो शारीरिक चाहिँ मूल समस्या हो। जस्तो एउटा के हुन्छ, अङ्ग्रेजले भारतीयलाई दबाउँदाखेरि भारतीय अङ्ग्रेजीको झगडा छ। मतलब अधिकांश व्यक्ति संसारमा जति पनि समस्या देख्छौँ सबै शारीरिक समस्या, गोरा काला समस्या, नेपालमा पनि मधेसी पहाडी समस्या, दुनियाँ जहाँ समस्या, यो सबै के हो, शारीरिक पहिचान।
जात जातिको समस्या, वेशभूषाको समस्या, सरी
तर यदि आत्माको स्तरमा गयो भने त सारा जीवात्मा होइन, मनुष्य होइन कि एउटा काग, कुकुर, बिरालो सबैमा आत्माको उपस्थित छ, रुख बिरुवा सबै। त यो चेतना चाहिँ महत्त्वपूर्ण छ भनेपछि अनि त्यसपछि उहाँ ढुक्क भएर अनि 33मा दीक्षा लिनुभयो। 44तिर गएर उहाँले पहिलोपटक अङ्ग्रेजीमा चाहिँ यो प्रचार प्रसार गर भनेर उहाँले जिम्मेवारी दिनुभएको थियो। तर अब गृहस्थ जीवन, पारिवारिक जीवन सबै चिज गर्न भ्याइँदैन, तर पनि मनमा चाहिँ गुरुको विशेष आज्ञा चाहिँ हृदयमा बसिरहेको थियो, म जब मलाई अवसर आउँछ तब म यो प्रचार गर्छु। गर्दा गर्दै नभन्दै उहाँको चाहिँ 1950तिर शास्त्रले भन्छन् सधैँ गृहस्थ बन्नु हुँदैन होइन, ब्रह्मचारी, विद्यार्थी जीवन, वैवाहिक जीवन, त्यसपछि वानप्रस्थ भनिन्छ। सो 1950मा उहाँ चाहिँ वानप्रस्थ लिएर वृन्दावन जानुभयो। वृन्दावनमा गइसकेपछि उहाँ चाहिँ आफ्नो अध्ययन गर्नुभयो, भक्ति गर्नुभयो र 1965तिर श्रील भागवत जुन पुराण छ यही पुराणलाई अङ्ग्रेजी भाषामा 3 खण्डमा अनुवाद गरेर छपाएर चाहिँ अमेरिका हजुर हजुर अनि विश्वभरि प्रचार गर्नु उहाँले।
वितरण गर्नुभयो, बाँड्नुभयो, सबैलाई ज्ञान बाँड्दै हिँड्नुभयो, विश्वमा प्रचार गर्नु,
अनि 77तिर चाहिँ उहाँले आफ्नो शरीर यो धरातलबाट भगवत धामतिर।
भगवत धाममा लाग्नुभयो।
हजुर
अनायका विनश्यन्ति नश्यन्ति बहुनायका भन्छ है। एउटा नायक नभइकन केही पनि हुँदैन, धेरै नायक भए पनि मासिन्छ, एउटा नायक नभइकन पनि केही हुँदैन। त्यसैले उहाँले नायकत्व ग्रहण गरेर स्कुललाई आज अन्तर्राष्ट्रिय रूपमा यो ख्याति कमाउने होइन, यसमा भागवत धर्मलाई विशेष गरेर होइन भागवत गीतालाई उहाँले जनमानसमा जन जनको मन मनमा पुर्याउनु भयो, यही होइन उहाँको उद्देश्य।
हजुर, अनि यो प्रथम पटक तपाईँले हजुर हजुर इतिहास हेर्नुभयो भने मलाई याद छ अझ पनि हाम्रो हजुरबुवाले भन्नुहुन्थ्यो कि शास्त्रमा कतिपय नियमहरू छ जसद्वारा व्यक्तिहरू कोही व्यक्ति वैदिक सनातन धर्मलाई कसरी सोच्छन् भन्दाखेरि यो हिन्दूको धर्म भनेर। यो अचम्म, यो चाहिँ अलिकति अनौठो कुरा के। तर मैले शास्त्र पढ्दा गीता हेरेँ, पुरै भागवत पढेँ, कहीँ पनि हिन्दू शब्द भन्ने नै रहेनछ।
छैन छैन,
चिनिने चाहिँ के रहेछ भने सनातन, सनातन जस्तो।
हिन्दू त एउटा सम्प्रदाय हो, त्यो पछि आएको हो। हिन्दू भन्ने भागवतमा वेदमा कहीँ पनि छैन।
अनि अझ तपाईँ हेर्दै जाने हिन्दू मतलब अरूबाट पाएको नाम हो वास्तवमा, तर यो वेद शास्त्र कहीँ पनि हिन्दू भन्ने शब्द छैन।
छैन छैन छैन।
अनि तर फर्स्ट टाइम प्रभुपादजी इतिहासमै जसरी हामी यहाँ मलाई याद छ हामीहरू चाहिँ इन्डिया नैमिषारण्यमा गएको थियौँ। अनि त्यहाँ जाँदाखेरि अब विभिन्न गुरुहरू हुन्छ नि त्यहाँनिर। अनि एकजना भक्तले भने कि ओहो उहाँ पनि स्वामीजी हुनुहुन्छ। त्यसरी हाम्रो एकजना पत्री प्रभु हाम्रो यहाँको रिजनल सेक्रेटरी हुन्छ, उहाँले भन्नुहुन्छ कि होइन होइन उहाँ मात्रै स्वामी हो, उहाँ एउटा स्वामी होइन, उहाँ मात्रै एउटा स्वामी हो जो फर्स्ट टाइम 1965तिर जतिखेर यो वैदिक सनातन धर्म त यो भारत नेपाल बाहेक कोही पनि थिएन, फर्स्ट टाइम त्यो अङ्ग्रेजी भाषामा चाहिँ विश्वभरि प्रचार गर्नु। सो त्यही भएर विशेष सम्माननीय भनौँ न एउटा स्तर छ, उहाँको विशेष पहिचान छ। पछिको दिनमा आएर चाहिँ जति पनि भनौँ न सिद्धान्त थियो नि, ओहो हामीले अर्को धर्म यो हिन्दू जात जातिको जुन भावना थियो, अहिले हामी देख्न सक्छौँ अहिलेको टाइममा परिवेशमा विभिन्न सङ्घ संस्थाहरू खडा भइरहेछन्, विभिन्न गुरुहरू छन्, तर मुख्य श्रेय चाहिँ यो विशेष गरी पाश्चात्य देशमा प्रचार गर्ने चाहिँ उहाँ नै हुन्। त्यही भएर उहाँको विशेष चाहिँ यो गुरु प्रणाम मन्त्र भनिन्छ, जसमा भनिन्छ कि नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशधारिणी। उहाँले मुख्य रूपमा के गर्नु, निर्विशेष जुनवादी छन्, शून्यवादी जसले शून्य मान्छन्, भगवानलाई रूप मान्दैन, त्यस्ता व्यक्तिलाई चाहिँ भगवानको भक्ति सिकाउनु।
शून्यमा भक्त बनाउनु ल।
त्यो पनि कसैलाई पाश्चात्य देशधारी, पाश्चात्य व्यक्तिलाई।
अनि नेपालमा चाहिँ यो इस्कोनको अलिकति के छ यसको यहाँको यो अहिले यो नारायण थानमा जुन तपाईँ जुनमा बस्दै हुनुहुन्छ, जहाँ साधना गर्नुहुन्छ, तपाईँ शिक्षक हुनुहुन्छ, यहाँ पढाउनुहुन्छ, तालिम दिनु होला अथवा होइन, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हजुर। मेन जे पनि हामी क्रियाकलाप गर्छौँ आफ्नो इच्छाभन्दा पनि गुरुको इच्छा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन।
एकदम त्यो त सिरोपर गर्नु पऱ्यो, गुरु आज्ञालाई त सर्वोपरि राखेर काम गर्नुपर्छ जहिले पनि।
कहिलेकाहीँ गुरु हजुर। अनि सबभन्दा विशेषता के छ भन्दाखेरि प्रभुपादजीको शिष्यहरूको चाहिँ गुरुको लागि चाहिँ जे पनि गर्न तयार, जहाँ पनि जान तयार, जे पनि।
एकदम
त यो विशेषता हामी देख्छौँ। र उहाँकै परम शिष्य परम पूज्य महाविष्णु स्वामी महाराज र प्रभाविष्णु महाराज चाहिँ दुईजना शिष्य, जसलाई चाहिँ प्रभुपादजीले पर्सनली ल जानु नेपालमा गएर यो प्रचार गर नि त, यो हिन्दू सनातन धर्म त्यति बेलादेखि चलिआएको चिज, त्यहाँ पनि गएर प्रचार गर्नुहोस् भनेर उहाँहरू चाहिँ पठाउनु भएको थियो। यो मन्दिर स्थापना भएको एराउन्ड लागि हामीले यसपालि 25औँ वार्षिक उत्सव मनाउन जाँदैछौँ यो वैशाख महिनामा। हामी सम्पूर्ण श्रद्धालु भक्तलाई निमन्त्रणा गर्न चाहन्छौँ, यो विशेष 25औँ वार्षिक उत्सव पनि आउनु होला। त्यस प्रकार चाहिँ प्रचार गर्दै गयो।
धन्यवाद तपाईँको।
सुरुवातको अवस्थामा अलिकति नयाँ ठाउँ, त्यो पनि विदेशी व्यक्ति आएर यहाँ हिन्दूलाई होइन, विदेशी व्यक्ति आएर नेपालीले प्रचार गर्दा अनौठो लागेको थियो। अब विदेशी संस्था यहाँ वा दुनियाँ कुराहरू आएका थिए, पछि गएर थाहा पाएँ होइन यो त हाम्रै संस्था रहेछ, यो त हाम्रै वैदिक सनातन धर्म रहेछ। र प्रभुपादजीको विशेष कृपाको एउटा विदेशीले आज होइन नेपालमा आएर नेपालीहरूलाई चाहिँ भक्ति सिकाउनु, यो चाहिँ युनिकनेस छ यहाँको।
अनि यो टिका जुन लगाउनु भएको छ तपाईँले, यो त वैष्णवको चिन्ह हो, कुन वैष्णव सम्प्रदाय अन्तर्गत पर्छ यो इस्कोन?
हजुर, एकदम राम्रो प्रश्न गर्नु हो। बताएको छ कि हरेक चिजमा अगाडि बढ्नलाई हामीलाई सम्प्रदाय चाहिन्छ। जस्तै हामी अहिलेको बच्चाहरू स्कुलमा पढ्छ नि, कि त टियु बोर्डमा पढ्नु पऱ्यो, कि त केयुमा कि पियुमा प्रमाणिक हुनु पऱ्यो। सरकारबाट प्रमाणिक भएको यो विश्वविद्यालयमा पढ्यो भने त्यसको मान्यता हुन्छ र त्यसअनुसार कार्य गर्छन्। त्यसै गरिकन चारवटा सम्प्रदाय बताएको छ होइन, जसमध्ये हाम्रो सम्प्रदाय भनेको ब्रह्म गौडीय माधव सम्प्रदाय।
गौडीय माधव
ब्रह्माजीबाट आएकोले ब्रह्म पऱ्यो, ब्रह्म सम्प्रदाय भयो। अनि त्यसपछि माधवाचार्य मुख्य आचार्य हुनुभयो।
माधवाचार्य मुख्य। हजुर।
अनि चैतन्य महाप्रभु चाहिँ स्वयं कृष्ण भगवान् कृष्ण स्वयं हुनुहुन्छ, जसले सङ्कीर्तन अभियानलाई विस्तार गर्नुभयो। त्यही भएर यसलाई पूर्ण रूपमा भन्दाखेरि ब्रह्म माधव गौडीय सम्प्रदाय भनिन्छ।
अनि यो सम्प्रदायले अब तपाईँ गौडीय सम्प्रदायको हुनुभयो, अर्को कोही चाहिँ श्रीकृष्ण मार्गी छन् होइन, श्रीमन नारायणवाला होइन, श्री वैष्णव, चारवटा सम्प्रदाय छौँ, श्री सम्प्रदाय र
हजुर हजुर, चारवटा छ मुख्य, श्री सम्प्रदाय र निम्बार्क सम्प्रदाय, अनि रुद्र सम्प्रदाय र ब्रह्म सम्प्रदाय, चारवटा चाहिँ मुख्य छन्।
ब्रह्म सम्प्रदाय, चारवटा यी सम्प्रदायले चाहिँ समाजमा विकृति ल्याए, आफ्नो ठुलो मै ठुलो, म जान्ने, मेरो धर्म राम्रो, मेरो सम्प्रदाय राम्रो भनेर अरूमा विद्वेष फैलिने, भोलि आफू आफूमा झगडा हुने परिस्थिति आउँछ भन्नेहरू पनि छन् नि, त्यस्तालाई के भन्नुहुन्छ तपाईँ?
सबभन्दा पहिलेको सम्प्रदाय भन्ने कुरा पनि जान्नु पऱ्यो। जहाँसम्म मलाई लाग्छ कोही कहीँ हामी जब लिन जान्छ त्यहाँ यो भन्दैन कि तपाईँ कुन बोर्डबाट आउनुभएको। अनि जस्तो उदाहरणको लागि मेरो साथीले पियुमा पढ्यो, मैले टियुमा स्कलरसिपमा पढेँ, तर काम गर्दाखेरि काम देखिन्छ कि सम्प्रदाय चाहिँ सेकेन्ड प्रायोरिटिज भइदिन्छ कि। त्यसै गरिकन जुनसुकै सम्प्रदाय होस्, मेन चाहिँ के हो, भगवत भक्ति दिने हो नि त, भगवान्को प्रेम बाँड्ने हो नि। सो व्यक्ति चिनिनुपर्छ कि भगवान्को प्रेम उसले कतिको बाँडेको छ, भक्तिको उजागर कति गरेको छ, त्यसबाट व्यक्ति चिनिन्छ कि कति प्रमाणिक छ। गुरु पनि प्रमाणिक चिने त्यसैले नै हो। त्यो शास्त्रमा बताएको छ, भक्ति विनोद ठाकुरले भन्नुहुन्छ कि कोही गुरु कति प्रमाणिक छ भन्ने कुरा कसरी थाहा हुन्छ भन्दाखेरि ती गुरुको वचनबाट, ती गुरुको व्यवहारबाट कस्ता कस्ता व्यक्तिको जीवन परिवर्तन भएको छ। जस्तै श्रील प्रभुपादजी एउटा भारतीय नेपाली त सामान्य कुरा हो, हिन्दूमा जन्मेको व्यक्तिले कृष्ण कृष्ण गर्नु। तर आज युट्युबमा भिडियोमा हेर्नुहोस् कति विदेशीहरू नेपालीहरूको च्यातेको कपडा लाउँछन्, तर त्यहाँ रसियन अमेरिकनहरू के गर्छ, साडी तिलक लगाएर वैदिक सम्प्रदाय किसिमले विवाह गरेर आज परिवर्तन भएको छ। कसको श्रेय जान्छ? प्रभुपादजीको जान्छ। किन त यसबाट हामी देख्न सक्छौँ जुन हामीले प्रमाणिक रूपमा र प्रभुपादजीले यस्तो संस्था आजकल मान्छेहरू कम्प्लेन गर्छन्, ओहो हिन्दूहरूले कोही क्रिस्चियन बन्यो कोही मुस्लिम बन्यो, हो कि होइन? तर श्रील प्रभुपादजी पहिलो गुरुजीले के गर्नु, क्रिस्चियनलाई हरे कृष्ण बनाउनु भयो। बेस्ट न कि धर्मको दृष्टिकोणले होइन, भागवत प्रेमको दृष्टिकोणले। यो चाहिँ मेन
अनि यो इस्कोनमा चाहिँ अलिकति केही क्रिस्चियनको गन्ध आउँछ भन्छ नि फेरि कोही, अहिले के हो त्यो पनि हो केही?
यस्तो हुन्छ। अब भन्छ नि के अरे कागले कान लग्यो भनेर कागको पछाडि जाने होइन कि कान हेर्ने थाप्ने भने जस्तो।
त्यो नबुझेर भने आउन सक्छ।
अफकोर्स आएर हेर्नुहोस्, अनुसन्धान गर्नु पऱ्यो, बुझ्नु पऱ्यो, विस्तारमा जानु पऱ्यो, उनीहरूले के मन्त्र जप्छन्। बरु नेपालीहरू हरे कृष्ण जप्दैनन् होइन। र कहिलेकाहीँ हामी टिकाहरू देख्छौँ, विभिन्न टिकाहरू पनि आयो इस्कोनको परिवेशमा, तर प्रभुपादजी मेन जाँच्ने भन्ने उहाँको भगवतको प्रेम हो।
जस्तै एउटा सम्प्रदायले के भने, ओ स्वामीजी तपाईँको भक्तहरू त के संस्कृत बोल्न पनि आउँदैन, प्रोनाउन्सिएसन पनि मिलाएको छैन। अब विदेशी बेचारा कहिले संस्कृत नजानेको, अक्षर नजानेको कहाँबाट होस्। तर प्रभुपादजीले के भन्नुभयो, प्रोनाउन्सिएसन नहेर न, उसको रिनाउन्सिएसन हेर के, मतलब उसको उच्चारण नहेर, उसको व्याख्या, उसको परिवर्तन हेर न जीवनको। नेपाली भएर जाऊ त्यहाँ गएर टिका तिलक लाउनु लाज लाग्छ हामीलाई, नेपाली भएर गीता समातेर ल यो हाम्रो हिन्दू शास्त्र भन्न लाज लाग्छ, तर विदेशी आएर बाटोमा गएर नाचेर कीर्तनमा हरे कृष्ण भन्नुहोस् भन्छ, हाम्रो त लाज मर्दो कुरा वास्तव होइन।
भन्छ भन्छ।
त्यस्ता अतिथिहरूलाई त घरमा सम्मान गरेर होइन पुरा विशेष। त्यही भएर भनेको जातीय दृष्टिकोणले क्रिस्चियन मुस्लिम नेपाल विदेशी यता त्यस्तो रहेन, मेन भगवत भक्तिलाई चाहिँ सारग्राही मानेर यसलाई यदि प्रचार गर्छ त्यो योग्य गुरु छन्।
तपाईँले चाहिँ कसरी प्रेरणा पाउनुभयो त अब उताबाट यो क्षेत्रमा आउनलाई? तपाईँको आफ्नो प्रेरणा कसरी यसमा जागृत भयो? प्रभुपादलाई पहिले चिन्नुभएको थियो कि अथवा यो सम्प्रदायप्रति पहिले नै तपाईँको थियो कि तपाईँको परिवारमा आफ्नो वंशमा कुलमा कोही थियो कि के थियो, त्यसको अलिकति बताउनुहोस् न।
हजुर, अफकोर्स मेन श्रेय चाहिँ आमालाई जान्छ सुरुवातको अवस्थामा, जब किनकि सुरुवातको अवस्थामा मम्मी भक्त हुनुहुन्थ्यो, तर म आमालाई धेरै प्रयास गरेँ, म भक्त चाहिँ भन्न पाएन, किनभनेदेखि म जनकपुर धाममा जन्मेर, धाम भनेपछि त मान्छेले के विचार हुन्छ भन्दाखेरि ओ धाममा जन्मिनु भएको छ तपाईँ त सीतारामको भक्त पहिलेदेखि, तर उल्टा हुँदो रहेछ, त्यहाँ रावणको भक्त बढी जन्मिन्छन्।
ए ए आमा चाहिँ सीतारामको भक्त हुनुहुन्थ्यो रामले।
रामानन्दी हुनुहुन्छ, रामानन्द
अनि तपाईँको संस्कृत ब्याकग्राउन्ड त थिएन पहिला, कि थियो?
छान छैन। मैले भने नि तपाईँलाई, सो पहिले म त्यसरी हुर्किँदै गएँ।
थिएन।
अब गाउँ विशेषको त्यही त त्यही छाप त अनि डक्टर भन इन्जिनियर भन भनेर लैलैमा पढियो। तर जब मैले गुरु यहाँ पाएँ, बाटोमा त्यो पनि बाटोमा भेटेको एउटा भक्त चाहिँ कीर्तन गर्दा गर्दै गर्दा गर्दै अब लौ न हरे कृष्णको त्यो कार्ड दिनुभएको थियो, गीता पनि होइन, त्यो कार्ड लिएर गएँ।
ए
अब यति खालि कति सुत्नु कति गर्नु, अनि भेटिसकेपछि गएँ सेन्टरमा, गइसकेपछि गएर त्यहाँबाट यहाँ भक्त कहाँ भेटेँ।
कीर्तन गरेर हिँड्दा हिँड्दै बाटोमा भेट्नु।
भेटिसकेपछि उहाँले मलाई विशेष कोर्सहरू दिनुभयो, एकदम सिस्टमेटिक कोर्सहरू सिकाउनु भयो। गीतालाई पहिलोपटक यो कुनै यो के अरे पण्डित बाबाहरूले एक अध्याय पढे 10 अध्याय पढे दृष्टिकोणले होइन कि, एउटा इन्जिनियरलाई चाहिँ इन्जिनियरिङ दृष्टिकोणले सिकाइदिनु भयो क्या। हाम्रो यहाँ कोर्सेसहरू छ जस्तो journey of self discovery, stress management, विभिन्न कुराहरू। त्यो सिस्टमेटिक कोर्सले हामी जस्तो एउटा भनौँ न एउटा व्यक्ति पनि आकर्षण भयो। अनि पछि बिस्तारै गर्दै गएँ, आफ्नो कलेज पढाइ सिद्ध्याएँ, अनि स्टेप बाई स्टेप जान आउँदै पछि गएर मनमा अनि मलाई एउटा अचम्मको चिज के थियो भन्दाखेरि कहाँनिर यस्तो ठाउँ खोजेँ जहाँनिर झुटो बोल्नु नपरोस् होइन। आजकल भन्छ नि लप्पन छप्पन जाने त घरै चल्दैन, झुटो बोल्नै पर्छ, यताको पैसा उता ठग्नै पर्छ भन्ने सिद्धान्त छ। अनि मैले सोचेँ अब यो नठगिने ठाउँहरू कहाँ होला भनेर खोजिरहेको थिएँ। भरे त मम्मीलाई पनि चिन्ता लागेको थियो, यो व्यक्ति यो कहाँ गएर काम गर्ला, कसरी गर्ला, नभन्दै हरेकृष्णमा आएको बेस्ट ठाउँ पाएको रहेछ। झुटो बोल्नै पर्छ, जति सत्य बोल्यो उति राम्रो होइन, ठग्नै पऱ्यो कि बेस्ट प्लेस एक्चुअली क्या। त्यही भएर म एकदम खुसी छु।
आत्मसन्तुष्टि छ तपाईँलाई।
अफकोर्स आत्मसन्तुष्टि नभएको त बस्न सक्दैन कोही पनि।
अच्छा, गीता पढ्नुभयो तपाईँले यसमा आएर, गीताको के रहेछ त सार तत्त्व के भन्छ गीताले?
हजुर, गीताको सार त यस्तो छ, हामी संसारमा बस्छ, गीताको 5वटा टपिक छ है, 5वटा मुख्य पोइन्ट। भगवान को छ, हामी को छौँ, समय के हो, अनि कर्म के हो, अनि एउटा चाहिँ के थियो प्रकृति के हो। 5वटा चिज। यो 5वटा चिज यदि व्यक्तिले राम्ररी बुझ्यो भने संसारमा यो जीवनमा मात्र होइन, आउने जीवनको लागि पनि तयार राम्रो गर्न सक्छ। र यसको बारेमा विस्तारमा छ पुरै, जति पनि अध्याय छ, कर्मयोग, ज्ञानयोग, ध्यानयोग, भक्तियोग, अष्टाङ्ग जति पनि छन् सारा योग, र जति पनि वैदिक सनातन धर्म छन्, जति पनि गुरु छन्, इभन हाम्रो हिन्दूहरू मात्र होइन कि जो विदेशी गुरुहरू पनि छन्, सबले गीतालाई रिफर गर्छ। किन यो किताबै योगको हो कि वास्तव, जुन भगवान्ले सब सम्पूर्ण जगतलाई दिएको छ।
अनि वासांसि जीर्णानि यथा विहाय के भनेको?
लुगाको परिचय दिइरह होइन, जसरी लुगा परिवर्तन हुन्छ त्यसै गरी यो शरीर पनि परिवर्तन हुन्छ। तपाईँ पहिला म जस्तो हुनुहुन्थ्यो के, अब म तपाईँ जस्तो हुन लागेको छु। अब पछि हजुर कति वर्षको हुनुभयो
भयो 3 मुरी माथि, 3 मुरी माथि,
हुनाले भन्नाले 60 प्लस।
60 माथि,
ओके, म चाहिँ अहिले 32 पुग्दैछु।
32 पुग्नु भर्खर, त्यही त
तर अचम्मको कुरा मैले आधी जीवन कटाइसकेँ जस्तो लाग्छ क्या आफूलाई, साँच्चै अनेस्टली।
है। अच्छा, मा फलेषु कदाचन, त्यही होइन गीताको सार तत्त्व
होइन, गीताको सार त यस्तो छ, विभिन्न च्याप्टरहरू छ, विभिन्न च्याप्टरको विभिन्न एसेन्स हुन्छ एक्चुअली। जस्तै मैले याद छ, मैले फिजिक्स पढ्दाखेरि जस्तो सुरुमा अब यो कतिको प्र्याक्टिकल छ कि छैन, मलाई भनेको चाहिँ मैले जस्तो सुरुवातमा गणित त गणितै पढिन्छ नि, इन्जिनियरिङसम्म पढिँदैन, एउटा नर्सरी क्लासदेखि लिएर होइन मास्टर्स पिएचडी गर्नुसम्म गणितै पढ्ने हो।
भन्छ
तर बच्चामा गणित पढ्दा कसरी पढिन्छ, दुईवटा आँप राखेर तिनवटा स्याउ राखेर कति भयो भनेर सोधाउँछ। अनि त्यो बच्चालाई सोध्दा भनेको चाहिँ मतलब बिस्तारै गणितको गहिराइता बढ्दै जान्छ। त्यसै गरी गीताको गहिराइता के छ भन्दाखेरि एकचोटि पढेर एउटा अध्यायबाट जानिँदैन। तपाईँ कुन लेभलमा हुनु, हामी कुन लेभलमा छौँ र कुन अध्याय पढिरहेका छौँ, त्यो हरेक अध्यायको हरेक किसिमले अर्थ लगाइन्छ। तर मुख्य अर्थ के हो भन्दाखेरि भगवान्को भक्ति नै सर्वोत्कृष्ट हो। सर्वम धर्म परित्याज मामेकम शरणं व्रज अहम तम सर्वपापे मोक्ष।
मामेकम शरणं भजे।
यो चाहिँ मूल परापरिलाई भनिन्छ परिभाषा सूत्र भन्छ क्या। भनेको यो पुरै कन्क्लुजन, गीताको मेन कन्क्लुजन के हो, यो चाहिँ सर्वधर्म परित्याग।
तर 18 थुङ्गाको एउटै माला जसका 18वटा सिँढी बताइएको छ होइन। प्रथम अध्यायलाई पेट मानिन्छ क्यार होइन, तपाईँहरूको त पेट
होइन। प्रथम अध्याय त कुरुक्षेत्रको निरीक्षण होइन, शारीरिक दृष्टिकोणले तुलना गर्दाखेरि चाहिँ, तर जेनरली गीताको पुस्तकमा हेर्दाखेरि जम्मा तपाईँले चारवटा मुख्य यज्ञ च्याप्टर छन्, मेन चाहिँ चारवटा चिज छ, कर्मयोग, ज्ञानयोग, ध्यानयोग र भक्तियोग।
सर।
अब कर्मकाण्ड भने पनि छुट्टै छ, कर्मकाण्ड सेक्सन चाहिँ तपाईँको बेसिक पर्छ, यो चाहिँ भनौँ न अरू ग्रन्थहरूमा पर्छन्। र गीतालाई किन मुख्य बनाएको थिएँ बनाएको छ भन्दाखेरि गीताको एउटा श्लोक छ 15-15 भन्नुहुन्छ भगवान्लाई कि वेदेषु सर्वे अहमेव वेद्यो वेदान्तकृत वेदान्त। सारा वेद पढेर साध्य छैन, तर वेदको पनि कोही कन्क्लुजन एसेन्स चाहन्छ भने त्यो चाहिँ भगवद् गीता।
पहिलो अध्यायमा चाहिँ धर्मक्षेत्र कुरुक्षेत्र समवेत उत्सव होइन, यसलाई पेटको रूपमा ल्याएको छ भने द्वितीय अध्याय दोस्रो अध्यायलाई दुईवटा हातको रूपमा ल्याएको छ होइन।
स्टार्ट सुरुवात हुन्छ यहाँबाट होइन। यस्तो छ, अब विभिन्न गुरुहरूले विभिन्न किसिमले व्याख्या गरेका छन्, तर प्रभुपादजीले भन्नुहुन्छ यो चाहिँ यस्तो किसिमको व्याख्या चाहिँ परम्परामा पाइँदैन। तपाईँ चेक गर्नु होला, श्री वैष्णव जति पनि परम्परागत सम्प्रदायहरू छन्, यो धर्मक्षेत्र कुरुक्षेत्र भन्ने चाहिँ बताएको छ यो रियल हो। यो कुनै पेट र शरीर यो अर्जुन भनेको काल्पनिक यस्तो इन्द्रियसँग तुलना गरेको चाहिँ हामी पाउँछ यस्तो व्याख्याहरू, यो सरासर गलत व्याख्या। मेन व्याख्या धर्मक्षेत्र कुरुक्षेत्र भनेको के भने भगवद् गीताको सुरुवात हुन्छ कि धर्मक्षेत्र कुरुक्षेत्र समवेत छ मामका पाण्डव छ किमको छ।
मामका पाण्डव चैव किम कुर्वत समुदाय
अहिले पनि छ त्यो कुरुक्षेत्र ठाउँ जहाँनिर धर्मको लागि विशेष युद्ध भएको थियो, कसको बिचमा? मामका र पाण्डवको बिचमा, कौरव र पाण्डवको बिचमा युद्ध भएको ठाउँ है। यो एउटा कुरा। र यसको र यो फर्स्ट श्लोक हो भने अन्तिम श्लोक के छ? यत्र योगेश्वर कृष्ण यत्र पार्थ धनुर्धर तत्र श्री विजय भूति दुर्व नीतिर्मतै मम।
यत्र
धृतराष्ट्रले यो प्रश्न गरे के भयो? तर सञ्जयले अन्तिम निर्णय के दियो? जहाँनिर कृष्ण हुनुहुन्छ, जहाँनिर अर्जुन छ, त्यहाँनिर के के हुन्छ? तत्र श्री अपुलेन्स लक्ष्मीजी, तत्र श्री विजय उसैको हुन्छ र
विजयलक्ष्मी त्यसैको हुन्छन् जसको साथमा कृष्ण हुनुहुन्छ।
कृष्ण हुन्छ। तत्र श्री विजय भूति भनेको अनलिमिटेड पावर र नैतिकता पनि त्यही रहन्छ। तर दुःख तब लाग्छ जब यही गीता पुस्तक निकालेर व्यक्तिहरू के गर्छन्, कृष्णको प्रश्न नै बताउँछ। कृष्ण भनेको कोही मतलब अनौठो किसिमले व्याख्या गर्ने, कृष्ण भनेको कोही अर्कै हो, कृष्ण भनेको भित्रको परमा के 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 भन्छन्, कृष्ण भनेको स्वयं भगवान हो। र प्रभुपादजीले लेख्नुहुन्छ जबसम्म व्यक्तिले कृष्णलाई भगवान स्वीकार्दैन तबसम्म गीताको रहस्य उसको हृदयमा खुल्नेवाला छैन। अनि आजकल देख्छौँ हामी कता कस्ता योगीहरू वैज्ञानिकले पनि गीतामा टीका लेख्छन्। अब सोच्नुहोस् त, म इन्जिनियर भएर मैले डक्टरको किताब निकालेर कतिले पढ्छ होला भन्नुहोस्, र कति विश्वास गर्छ तपाईँले? आजकलको त्यही भएको छ, नेपालीको प्रोफेसर अब गीतामा टीका लेख्छन्, कहाँबाट हुन्छ त? त्यही व्याख्या पढेर हामी के गर्छौँ, गलत धारणातिर नजाउँ। जुन गीताको सार तत्त्व छ, कृष्ण भगवान हुनुहुन्छ, अर्जुन उहाँको परम भक्त हुनुहुन्छ र यो विशेष ज्ञान दिनुभएको थियो अर्जुनको भीषण परिस्थितिमा, जहाँनिर अर्जुन आफ्नो कर्तव्य पथबाट विमुक्त हुनुभएको थियो। यो किसिमको व्याख्याले हामीलाई वास्तविक लाभ दिनेछ, नत्र इन्द्रिय भनेर यताउता गरेर काम छैन। यो पेट, यो माखा, शरीर के भगवान वास्तविक स्वरूप हो र भगवान्ले बोल्दै हुनुहुन्छ, मुखबाट बोलेको गीता
गाई रूपी गीतालाई भगवान्ले दिनुभएको छ, त्यसलाई अर्जुनले बासो बनेर पान गर्नुभयो, यही होइन गीताले भनेको।
यहाँ छ। हजुर, गीतालाई यसरी यसलाई के तुलना गरेको छ भने सान्दर्भिक एउटा हुन्छ, कुनै पनि ज्ञानको दुईवटा पक्ष, एउटा हुन्छ बाहिरीपन हुन्छ, एउटा भित्रीपनको डिपर नलेज हुन्छ। बाहिरीपनले दृष्टिकोणले के भन्छ, यदि सारा वेद शास्त्र यदि गाई मान्ने हो भने गाईको निचोड के हो? दुध हो नि त। त्यो निचोड चाहिँ कृष्णले दिँदै हुनुहुन्छ, तान्दै हुनुहुन्छ वेदबाट। अब सबै चारवटा वेद छन् होइन, सो त्यो दुध जुन अमृत रूपी जुन एसेन्स छ होइन, निचोड छ, त्यो निचोड कसलाई खुवाइरहनु भएको छ? बाछालाई। बाछा भनेको भक्त भनेको कृष्ण अर्जुन हुनुहुन्छ।
बासोको
र भगवान् भगवान्ले भन्नुहुन्छ चौथो अध्यायमा भक्तौ स्वामी सखा चेती रहस्य देते उत्तम। कसले बुझ्छ यो गइरहेको जो भक्त छ र तिमी मेरो सखा छौ।
भक्त छ त्यसले मात्रै बोल्छ।
हेर्नुहोस्, भक्त नभइकन होइन, र भगवान्ले भक्तै मामा बिजाने थियो, मलाई बुझ्नलाई के भक्ति नै हुनुपर्छ, अरू प्रोसेसबाट जान सक्दैन अर्जुन, जिन्दैन त मलाई कसलाई जान्दैन। सो यो
अनि तपाईँहरूले यो गोसेवा पनि गर्नुभएको छ।
अफकोर्स गरिन्छ भगवान्को प्रिय।
गोसेवामा यहाँ यताउति त हाम्रो त्यस्तो गौशालाहरू त्यस्तो निर्माण त भएको छैन।
अफकोर्स छ, माथि हजुर जानुभयो भने त्यहाँनिर हाम्रो लगभग अहिले 35वटा गाई गोरुहरू छन्।
गाई
हजुर, पहिला हाम्रो सानो थियो, अहिले चाहिँ बढाएर माथि छ।
ए ए अलिकति गाउँको महत्त्व बताइदिनुहोस् न।
गाउँको महत्त्व शास्त्रले बताएको छ होइन, दुईवटा पक्ष, एउटा पक्ष चाहिँ के छ भन्दाखेरि भगवान्को प्रिय जे पनि हामी आध्यात्मिक जीवन अगाडि बढ्छौँ, किनकि मलाई कृष्ण मनपर्छ। जस्तै एकजना भक्त तपाईँ माछा मासु खानुहुन्न, तपाईँ हुन्छ नि नियमहरू छ नि शास्त्रको नियम, यो नियम किन पालना गर्दैन? अनि कतिले भने कि होइन यो पाप लाग्छ, विभिन्न किसिमको कारण बताउँछन्। तर मूल कारण के भन्दाखेरि भगवान्को प्रिय छ, त्यही भएर भगवान्लाई जे चिज मनपर्छ हामी त्यही चिज गर्छौँ। यदि कृष्णले त्यो अन्डम मान्छौँ भनेर श्लोका भने भए हामी पनि मासु अन्डा खान्थ्यौँ। तर भगवान्ले गीतामा के भन्नुभयो, पत्रम पुष्पम फलम तोयम यो भक्ता परिषदे।
फलम स्वयं समय भक्त प्रसिद्ध।
सबैले पत्र पुष्प फल भन्नुभएको छ, यो भयो। अर्को चाहिँ के भन्छ, नमो ब्रह्मणे देवा गो ब्रह्मणिताय छ। भगवान्लाई प्रिय को छ? गौमाता र ब्राह्मण छन्। त्यही भएर हामी के गर्छौँ, गौमाताको विषयमा छ। र गौमातामा 33 करोड देवता, सम्पूर्ण देवताहरूको वास छ। र कतिपय साइन्टिफिक रिसर्चहरू पनि भएको छ, अरू जीव प्राणीहरूभन्दा पनि गाई एकदम उत्कृष्ट छ। इभन गाई र एउटा रिसर्च बताएको थियो, गाई र भैँसी त उस्तै उस्तै देखिन्छ, दुधै दिने। तर हेर्नुभयो भने बुद्धिजीवीको दृष्टिकोणले बताएको छ, तपाईँ भैँसीलाई होइन, मानव 500वटा भैँसीको बथान छन् भने छोडिदिनु भयो भने उसको आमाको थाहा पाउँदैन, तर गाईलाई छोडिदिन्छ, हजारवटाको बिचमा छोडिदियो भने गाईको बच्चा पत्ता लगाउँछ।
पत्ता लगाउँछ।
किन बच्चामा मात्रै किन यो विशेषता छ। र तपाईँले जस्तै हामी हेर्छौँ अब परम्पराको दृष्टिकोणले हामी गाई पूजा गर्छौँ, विभिन्न देवी देवताको विभिन्न स्थान छ शरीरमा, थुनमा होइन, मूत्र विसर्जन गर्ने एरिया विभिन्न ठाउँमा। सो बताएको अहिले रिसेन्टली रिसर्च गरेको थियो हार्वर्ड युनिभर्सिटीमा, जहाँनिर बताएको छ कि जहाँ मूत्र हुन्छ नि गाईको मूत्रमा कति एमएल, एउटा एक्ज्याक्ट डाटा मलाई थाहा भएन, त्यो जहाँनिर बताएको छ कि यति एमएलमा चाहिँ यति पोइन्ट अफ ग्राम्स चाहिँ सुन पाइन्छ अरे क्या। अब अहिलेसम्म कुनै प्राणी छ जसको शरीरबाट मूत्रबाट हुन्छ नि सुन पाइन्छ। अहिलेको मेडिकल साइन्सले त सबै चिज प्रुभ नै गरिदिइसक्यो होइन। आजकल त्यही गो मात्र यस्तो मूत्र हो जसलाई मेडिसिनको रूपमा युज गरिन्छ, गोबरदेखि सबै चिजहरू। त यो किन दिव्य छ? किन भगवान्ले स्वयं प्रकट गर्नुभएको प्रिय भक्त हो नि त, भगवान्को भक्त हो नि। भगवान्को भक्त भने खालि हामी भक्त होइन, भगवान्को प्रिय त गौमाता पनि भक्त हो। चाहिँ सारा दिव्यले भरिपूर्ण गाई छ। गौमाताको सेवा गर्नुभयो भने बताएको छ हरेक घर घरमा पहिला गाई हुनुहुन्थ्यो
त्यही भएर भगवान्ले बाछा फोइदिएर दुध दही चोरेर खाएर पनि होइन
एकदम। र यो विशेष महिना कार्तिक महिना, यो महिनामा त झन् कृष्णको विशेष लीला त यही महिनामा छ।
गएर त्यसपछि गोठालो ग्वाला बनेर ग्वालासँगै बसेर खानुहुन्थ्यो, उहाँसँगै हिँड्नुहुन्थ्यो होइन, उहाँसँगै क्रीडा गर्नुभयो।
एकदम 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 भगवान्ले त भगवान् नै भगवान्को भक्त छ
भगवान्सँग जोडिएको छ गाईको सम्बन्ध होइन। भगवान्को रूप चाहिँ के छ भने गाईको शरीरमा हुन्छ अरे, जति गाईको शरीरमा रौँ छन् त्यति भगवान् हुन्छन् भनेको छ। ती रौँहरू जम्मै ऋषिहरू बताएको छ। चारवटा थुन, चार सागर, चतुस्सागर बताएको छ गाईको होइन।
एकदम। विस्तारमा छ तपाईँको 33 करोड देवता भनेर विचार गर्नुहोस् न।
गाईको शरीर त त्यति पवित्र छ, दिव्य छ, तर त्यसको महत्त्व नबुझेर अहिले गोवध भइरहेछ।
हजुर,
हिजो अस्ति एउटा सामाजिक सञ्जालमा आएको थियो, गाई पूजाको दिन कति गाईलाई चाहिँ एउटा ट्रकमा राखेर तपाईँको बाँधेर मुख थुम्बाहरू बाँधेर विभत्स रूपले इन्डिया लान लागिरहेको देखाएको थियो हिजो अस्ति हालै थियो एउटा।
त दोष कसलाई दिनुहुन्छ तपाईँ? मेरो क्वेसन तपाईँलाई पनि, दोष कसलाई दिनु होला भन्नु?
त्यो दोष तपाईँ हामी सबैलाई हो,
बस मैले त्यही मेन दोष चाहिँ बुद्धिजीवीलाई हो। मलाई किन साथ
किनभने हामीले त्यसको बारेमा महत्त्वको बारेमा पण्डित, विद्वान, योगी, साधु, सन्त जसको काम के हो भने गाईको महत्त्व यसको बारेमा आध्यात्मिक क्षेत्रमा मात्रै होइन, गाईको कृषि क्षेत्रमा कति महत्त्व छ, यी सबै कुराहरूको व्यापक प्रचार गरेर जनमानसमा यसको चाहिँ महत्त्व बोध गराउन नसक्नु नि सबैको कमजोरी हो।
अचम्म कुरा मलाई के लाग्यो भन्दाखेरि रिसेन्टली म चाहिँ बच्चैदेखि हुर्किँदै गएँ नि त एउटा वैष्णव परिवारमै। तर मलाई याद छ कति विवाह व्रतबन्ध सबै चिज देखेँ। अधिकांश हाम्रो नातागोता छिमेकीको जो पनि आउँछन् भोज भतेरमा आउँदाखेरि सबैको इच्छा के हुन्छ, प्रीति भोज कतिखेर छ, भोज भतेर कति बेला टाइममा, कति बेला पूजा हुन्छ त्यति बेला जाँदैन कोही पनि।
हुँदैन,
पूजामा बस्ने को, त्यो पनि घरका पनि सबै मान्छे होइनन्, जसलाई बसाएको छ ऊ मात्र बस्छ पूजामा घुम्ने।
अरू त सबै बाहिर घुम्ने, खेल्ने, हेर्ने।
अनि अरू त्यसमा पनि जो पण्डित बा छ उसले संस्कृत भरेर पढ्छन्, यो के हो कथा के हो किन। जस्तो उदाहरणको लागि मैले रिसेन्टली एउटा पोस्ट गरेको थिएँ, धनतेरस आएको थियो नि होइन, धन्वन्तरीको जन्मदिन हो नि त्यो दिन। अब त्यो धन्वन्तरीको कथा कतिले सुनेला भन्नु, सबको दिमागमा के छन्, अहिले साधु महात्मा हामी जस्तो टिका तपाईँ टिका लगाउने व्यक्तिहरू पनि के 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 भिडियो निकाल्छन्, ल आज धनतेरसको दिन 20वटा चिज के किन्न मिल्छ के किन्न मिल्दैन। अब यस्तो किसिमको छ अहिले समाजको परिस्थिति। मान्छेको चेतना सुन किन्ने, यो किन्ने, यो नकिन्ने यस्तोतिर छन्।
त्यो समाजलाई हेरेर उनीहरूको पनि दोष। उनीहरू के अहिले समाज के छ भने कसले बढी किन्ने, कसले धनतेरसको दिने, कसले के के किन्ने, छिमेकीले के किन्नु, सासूले के किन्ने, बुहारीले के किन्ने, पल्लो घरकीले के किन्ने, माथिल्लो घरकीले के किन्ने, त्यो प्रतिस्पर्धाको कारण हो।
त्यस्तो यसले विकृति ल्याउँछ वास्तवमा। सो मैले अफकोर्स र मेन चाहिँ हुनु लक्ष्मी पूजा लक्ष्मीजीको कथा गरौँ त, जन्माष्टमी कृष्ण कथा गरौँ, धनतेरसमा धनतेरस विशेष समुद्र मन्थन यो कथा कसले सुनिरहेछ?
त्यो त छैन, त्यो त ध्यानै छैन, त्यो सुन्दै सुन्दैन नि।
तर कर्तव्य त्यही भएर हामी सबैजना दुईजना मिलेरै यो मिडिया मार्फत हजुर कहाँ जान खोजिरहेछौँ। यो महत्त्व बुझ्नुहोस्, यसलाई चाहिँ अँगाल्ने प्रयास गर्नु होला।
हस् ल, यहाँले धेरै राम्रो हामीलाई हाम्रा सबै दर्शक श्रोतालाई जुन अभिव्यक्ति दिनुभयो त्यसको निम्ति संवादको लागि यहाँलाई दिव्यपुरी टिभीको तर्फबाट हृदयदेखि नै म साधुवाद भन्दछु।
धेरै धन्यवाद हजुर, यस्तो अवसर दिनुभयो। र म निवेदन गर्न चाहन्छु कि यो जस्ट यो सर्ट भिडियो हेरेर मात्र तृप्त नहुनुहोस्, हामीसँग यस्तो तुन्नै खजाना छन् हो क्या, आउनुहोस् अझ अझ दिनदिनै हेर्दै जानुहोस् ताकि हामीले तपाईँलाई अझ विस्तारमा योभन्दा पनि अझ गहिराइमा दिन सकौँ हुन्छ।
बहुत छ बहुत।
र विशेष गरी यही सम्पर्कमा आएर भक्तहरूको सम्बन्धमा आएर सबै कुरा खुल्दै जाने हो। आजकल एउटा गलत धारणा के छ भन्दाखेरि बजारमा गयो गीता किन्यो, टिका किनेर ल्यायो, धुप किनेर ल्यायो, त्यसलाई भक्ति भन्छ, हुँदैन।
बाद पूजा गरौँ,
हुँदा त्यतिले हुँदैन है। एउटा विद्यालय जस्तो मान्नुहोस्, एउटा गुरुसँग भेट्नुहोस्, ग्रन्थ
बरु त्यो पूजा नगरे हुन्छ, पुस्तकलाई पूजा गर्ने नगरे हुन्छ, त्यसभित्रको गूढ रहस्य जो छ त्यो ज्ञानलाई चाहिँ लिनु पर्यो, बस सिक्ने
ज्ञान चाहिँ पाउनु। सो गीता पढ्ने पनि, गुरुवर्गलाई भेट्ने पनि र सिक्ने, यस प्रकार जान्नुभयो भने 4 वर्षमा सारा इन्जिनियरिङ पढाए जस्तै हुन्छ। नत्र भए के हुन्छ होइन, 50 वर्ष उमेर पढ्ने कोही इन्जिनियर बनाएछ तपाईँ इन्जिनियर बन्न सक्नुहुन्छ अहिले?
बरु के।
सकिँदैन, किन स्कुलमा गएर भर्ना भएको छैन नि त। त्यस्तो हो क्या एकछिन त यो गइरहेको छ है त। हरे कृष्ण, धन्यवाद।
हरे कृष्ण।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।